2058 जेठ 19 अर्थात् नेपालको इतिहासकै कालो दिन। नेपालमा दुखद र इतिहासमा दर्दनाक हत्याकाण्ड भएको ऐतिहासिक दिन हो। नेपाली इतिहास मात्र नभएर विश्वमा समेत सनसनी मच्याएको नारायणहिटी दरबार हत्याकाण्ड भएको दिन हो जेठ 19। 2058 साल जेठ 19 शुक्रबार आजभन्दा करिब 8401 दिन अर्थात् 23 वर्ष अगाडिको कुरा हो, जुन दिन नेपालको नारायणहिटी दरबार हत्याकाण्ड भएको थियो। दरबारमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन लगायत अधिराजकुमारी श्रुति लगायत राजपरिवारको सामूहिक हत्या भयो। ऐतिहासिक यो हत्याकाण्ड भएको दिन पुस्तकको पाना पल्टिएसरी बित्यो, तर न त हत्याकाण्डको रहस्य खुल्यो न त पर्दाफास नै भयो। हत्याकाण्डको समयमा देशका प्रधानमन्त्री पदमा रहेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले खासै केही नबताए पनि घटना नियोजित भएको भन्ने समेत जानकारी गराएका थिए। यद्यपि नियोजित कुन हिसाबले भन्ने लेखाजोखा समेत गरिएन उनको प्रधानमन्त्री कालमा। नेपालमा गणतन्त्र स्थापनापछि देशको नेतृत्व सम्हालेका तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त घटनाको पर्दाफास गर्ने भने।
नेपालमा अहिले जो दण्डहीनताको स्थितिको हामी कुरा गर्छौँ, सबभन्दा ठुलो दण्डहीनताको सुरुवात यही ठाउँबाट भएको थियो। त्यसको पुनः छानबिन गरिनेछ र सच्चाइलाई अगाडि ल्याएर जनताको अगाडि भएको के थियो, त्यसको पछाडिको वास्तविक दोषी को हुन् भन्ने कुरा थाहा पाउने जनताको अधिकारलाई सुनिश्चित गरिनेछ।
दुर्भाग्य यो भनाई उनी प्रधानमन्त्रीबाट हटेपछि समाप्त भयो। त्यसपछि पनि धेरै प्रधानमन्त्री भए, तर घटना सधैँ उही रहस्यमय रह्यो। त्यसपछि प्रधानमन्त्री भएका माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईले दरबार हत्याकाण्डको रहस्य खोल्ने जनतालाई झुट्टा आश्वासन दिन छोडेनन्। तर साबित भयो यो नारा उनीहरूको चुनावी राजनीतिक नारा मात्र थियो। त्यसो त दरबार हत्याकाण्डबारे छानबिन भने नभएको होइन। हत्या लगतै तत्कालीन प्रधान न्यायाधीशको अध्यक्षतामा छानबिन आयोग गठन पनि गरियो, तर दोष जति युवराज दिपेन्द्रको टाउकोमा राखिदियो, जुन जनताका लागि स्वीकार्य भएन। अन्यथा जनताले यो छानबिन समितिले देखाएको दोष दिपेन्द्रलाई मानेनन्। हत्याकाण्डमा राजपरिवारका सदस्य या बाह्य शक्तिको संलग्नता थियो भन्ने रहस्यमय घेरामा रह्यो। यसको आधिकारिक रूपमा पुष्टि गर्ने न त कुनै आधार छ, न कुनै तथ्य, न प्रमाण नै। हत्याकाण्डको 4 वर्षपछि हत्याकाण्डका प्रमाण एक एक गरी नष्ट पारियो। हत्याकाण्ड भएको नारायणहिटीको त्रिभुवन सदनलाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले दिएको निर्देशनमा भत्काइयो भने त्यसैगरी युवराज दिपेन्द्रलाई गोली लागेर ढलिएको भनिएको पोखरी पनि मर्मत गर्दा समेत दलहरू मौन बसे। हत्याकाण्ड लगत्तै राजदरबार सम्हालेका ज्ञानेन्द्र शाह लामो समय टिक्न नसकेकाले नारायणहिटी दरबारले सङ्ग्रहालयको रूप लियो। राजतन्त्रको नाममा गणतन्त्र र राजाको स्थान लियो। राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिले लियो। अझ भनौँ मुलुकमा राजनीतिक उथलपुथल भयो, तर दरबार हत्याकाण्डको पर्दाफास भएन। हत्याकाण्डबारे भावी पुस्ताले कहिले जान्न पाउने हुन्?